मसीह अनि नमस्ते सबैलाई। तपाईको प्रश्न मेरो उत्तर श्रृङ्खलामा हामी तपाईलाई स्वागत गर्दछौँ। उत्तर मैले दिने भए पनि यो उत्तर खासमा मेरो उत्तर होइन, तर परमेश्वरको वचन पवित्र बाईबलको हो। आजको यस प्रश्न जापानबाट हाम्रो आदरणीय बहिनी रेशा तामाङले यस प्रकार सोध्नु भएको छ, किन परमेश्वरले मानिस बनाउनको लागि माटो नै रोज्नुभयो? उहाँले बनाएका अरू धेरै थोकहरू थिए, तर किन माटो नै रोज्नुभयो? सर्वप्रथम त बहिनी रेशा तामाङलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न अति नै आवश्यक, साधारण, तर जान्न र बुझ्नको लागि एकदमै गहिरो प्रश्न छ। यस प्रश्नलाई म अझै यसरी प्रश्न पार्न चाहन्छु, किन परमेश्वरले मानिस बनाउनको लागि माटो नै रोज्नुभयो? उहाँले बनाउनु भएको अरू धेरै थोकहरू थिए, तर किन माटो नै रोज्नुभयो? किन परमेश्वरले अरू कुनै पदार्थ, तत्त्व वा वस्तु जस्तो सुन, चाँदी, फलाम, ढुङ्गा, चट्टानबाट मानिस बनाउनु भएन? अब यो प्रश्नको उत्तरमा जानुभन्दा पहिले हामीले यो किन भन्ने प्रश्नवाचक शब्दले के जनाउँछ त्यो जानौँ। यो किन भन्ने प्रश्नवाचक शब्दको दुईवटा महत्त्व हुन्छ। कि यो किन भन्ने प्रश्नवाचक शब्दले यो प्रश्नको उद्देश्यलाई देखाउँदछ या कारणलाई देखाउँदछ। अनि यो आजको प्रश्नमा परमेश्वरले मानिसलाई माटोबाट किन बनाउनु भयो भन्ने शब्दको उत्तर चाहिँ माटोबाट बनाइनुको उद्देश्यलाई होइन, तर माटोबाट किन बनाउनु भयो भन्ने कारणलाई हेर्नेछौँ। त्यसो भए माटोबाट बनाउनुको कारण के होला? किन परमेश्वरले माटो नै रोज्नुभयो त मानिसलाई बनाउनको लागि? हामीले उत्पत्ति अध्याय 1 र 2 हेऱ्यौँ भने मानिस बाहेक परमेश्वरले सारा सृष्टि आफ्नो बोलीले गर्नुभयो। परमेश्वरले स्वर्ग र पृथ्वी र स्वर्ग र पृथ्वीमा भएका सर्वथोकहरू 6 दिनमा बनाएर सक्नुभएको छ र उहाँले सृष्टि गरेको सर्वथोक असल छन् र पृथ्वीको सृष्टि परमेश्वरले तेस्रो दिनमा गर्नुभयो, जसलाई हामीले उत्पत्ति अध्याय 1 को 9 देखि 13 पदमा हामीले देख्छौँ। अनि परमेश्वरले मानिसलाई छैठौँ दिनमा, जुन तेस्रो दिनमा सृष्टि गरिएको पृथ्वी थियो, त्यसैको माटोबाट बनाउनु भयो। कस्तो बनाउनु भयो त? उहाँको स्वरूपमा, जुन कुरा हामीले उत्पत्ति 1 को 26 देखि 28 मा भेट्छौँ। भनेपछि केबाट बनाउनु भयो त? हैन, उत्पत्तिको अध्याय 2 को 7 मा हामीले देख्छौँ उहाँले मानिसलाई माटोबाट बनाउनु भयो। तर किन अरू कुनै तत्त्व, पदार्थ वा वस्तु प्रयोग गर्नु भएन? किन परमेश्वरले मानिस बनाउन माटोको प्रयोग गर्नुभयो? अब हामीले यहाँनिर अलिकति केही कुरा बुझौँ। माटो भन्नाले पहिले यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि पृथ्वीको मूल तत्त्व नै माटो हो। यही माटोको माथि हामी मानिस, समुद्र, महासागर, खोला, नदी, जीवजन्तु, वृक्ष, हिमाल र पहाड देख्छौँ भने समुद्र र सागर मुनि अनि माटो मुनि पनि विभिन्न प्राणी र थोकहरू हामीले पाउँछौँ। भन्नुको मतलब पृथ्वीले माटो बनेको भन्दा पनि माटोले नै पृथ्वी बनेको छ भन्ने हामीले बुझ्छौँ। यानि कि पृथ्वीको मूल तत्त्व नै माटो हो भन्ने हामीले यहाँनिर बुझ्छौँ। त्यसैले परमेश्वरले मानिसलाई बनाउनको लागि ब्रह्माण्डमा भएको अति महत्त्वपूर्ण थोक माटोलाई प्रयोग गर्नु र मानिस बनाउनुको कारण यो हो कि माटोमा परमेश्वरले आफू सृष्टिकर्ताको महिमा र शक्तिलाई देखाउन चाहनुभयो। परमेश्वरले मानिसलाई पृथ्वीमै रहनको लागि बनाउनु भयो। त्यसैले परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भएको हो। त्यसैले अवश्य पनि परमेश्वरले मानिसलाई बनाउनको लागि असल कुरा माटो नै रोज्नुभयो, किनकि यो पृथ्वीमा अथवा माटो परमेश्वरको उपज हो। र जब परमेश्वरले मानिसलाई बनाउनु भयो, अरू कुनै औजार प्रयोग गरेर होइन, तर आफ्नै हातले मानिसको आकार, रूप र स्वरूप दिएर बनाउनु भयो। हामी उहाँका हातका सिप हौँ। त्यसैले आफ्नै हातले मानिसलाई माटोबाट आकार, रूप र स्वरूप दिएर बनाउनु भयो। हामी उहाँका हातका सिप हौँ भनेर हामीले एफेसी अध्याय 2 को 10 पदमा पनि हामीले देख्छौँ। र हिब्रू पदमा बनाउनु भयो भन्नु शब्दको अर्थ यो पनि हुन्छ कि जसरी एक कुमालेले जब भाँडो बनाउँदा भाँडोको स्वरूप, आकार हैन आफ्नो इच्छा अनुसार बनाउँछ, त्यसै गरी परमेश्वरले पनि जब मानिसलाई माटोबाट बनाउनु भयो, उहाँले आफ्नो इच्छा अनुसारको स्वरूप, रूप र आकारहरू दिएर बनाउनु भयो। त्यसैले परमेश्वरले मानिसलाई माटोबाट आफ्नै हातले बनाउनु भयो। परमेश्वरले मानिसलाई माटोबाट बनाउनुको कारण यो पनि हो कि मानिस पृथ्वी वा माटोसँग जोडिएर बाँचे पनि जीवनको लागि जीवनको मूल परमेश्वरलाई खोजोस् र उहाँमा भरोसा गरोस्। परमेश्वरले माटो जुन सबैले कुल्चिने र हेला गरेको थोक, जसमा हामी जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ र अनि यही माटोमा विलीन हुन्छौँ, त्यही थोकमा आफू सृष्टिकर्ताको महिमा र शक्तिलाई देखाउनको लागि मानिसलाई माटोबाट बनाउनु भयो। त्यसैले मानिस एक नम्र, अद्वितीय अथवा युनिक र परमेश्वरको महिमा हुने कलाको स्वरूप हो, जसमा परमेश्वरले ब्रह्माण्डको सबैभन्दा कमजोर र हेला गरिएको तर अति महत्त्वपूर्ण थोक माटोलाई प्रयोग गर्नुभयो र त्यसमा आफ्नो महिमा र शक्ति देखाउनुभयो। यो माटोको महत्त्व धेरै ठुलो छ। यो अति महत्त्वपूर्ण थोक हो जहाँ जीवन बाँच्छ। माटोले मानिसको नम्रता, नम्रपन, कमजोर, सजिलै टुट्न र फुट्न सक्नेपन र यसलाई बचाइराख्नको लागि उहाँ नै चाहिन्छ भन्ने सत्यता मानिसले जानोस् भनेर पनि परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भएको हो। जब परमेश्वरले सृष्टि गर्नुभयो, सर्वथोक बोलीले असल सृष्टि गर्नुभयो, जुन कुरा हामीले उत्पत्ति 1 मा देख्छौँ। त्यसैले यो पृथ्वी पनि उहाँले सृष्टि गरेको एक असल थोक हो, जुन पृथ्वीको माटोबाट मानिसलाई सृष्टि गर्नुभयो। त्यसैले परमेश्वरले मानिसलाई बनाउनको लागि असल थोक प्रयोग गर्नुभयो, जुन पृथ्वीको माटो हो। परमेश्वरले पृथ्वी वा माटो वा धुलोलाई पवित्र भन्नुहुन्छ, जुन कुरा हामीले प्रस्थानको अध्याय 3:5 मा देख्छौँ। पृथ्वीको माटोलाई कसैले अपवित्र वा अशुद्ध गर्नु पनि सक्दैन र यो पृथ्वी र माटो उहाँले सृष्टि गरेको असल अथवा पवित्र थोक हो, किनकि पवित्र परमेश्वरले पृथ्वी वा माटोलाई उहाँको योजनाको लागि बनाउनु भएको छ, उहाँको लागि छुट्याउनु भएको छ र ब्रह्माण्डमा यसलाई एक आफ्नै ठाउँ दिनुभएको छ। त्यसैले परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भएको हो। फेरि हामीले भन्न सक्छौँ कि किन परमेश्वरले सुन, चाँदी, फलाम, हिरा, मोती, ढुङ्गा, पत्थर किन प्रयोग गर्नु भएन त? तर हामीले थाहा पाउनुपर्ने कुरा के हो भने ती सबै थोक पृथ्वीमा भएका उपज हुन् र पृथ्वीमा भेटिन्छन्। यदि माटो नभए ती थोक कहाँ हुने? त्यसैले माटो नै अरू थोक र तत्त्व र पदार्थभन्दा असल थोक हो। त्यसैले परमेश्वरले मानिसलाई माटैबाट बनाउनु भयो। त्यसैले पवित्र र असल परमेश्वरले आफ्नो जीवनको श्वास दिएर असल थोक माटोबाटै मानिसलाई बनाउनु भयो कि मानिसले थाहा पाओस् यो जीवन दिने, बनाउने र बचाउने परमेश्वर हुनुहुन्छ र पृथ्वीले जीवन जिउन र रहनको लागि सहयोग गर्छ। मेरो अस्तित्व माटो नै हो, माटोमै जन्मिए र माटोमै फर्किनेछु, तर जीवनको सास चाहिँ उहाँबाट आएको हो भनेर जान्नको लागि यही पृथ्वीमा नै मानिस र सब जीवजन्तु रहन्छन् र पृथ्वीमा भएका अरू सृष्टि पनि रहन्छन्। त्यसैले परमेश्वरले मानिसलाई माटो जुन असल र शुद्ध छ, सबैभन्दा नम्र, नीच वा कमजोर छ, त्यही थोकबाट मानिसलाई सृष्टि गर्नुभयो। यसैले मानिस ब्रह्माण्डमा एक युनिक प्राणी हो जो एक असल थोकबाट बनिएको छ र जसमा परमेश्वरको जीवन छ वा जीवनको सास छ। मानिस परमेश्वर र माटोसँग जोडिएको छ र दोस्रो कोरिन्थी 4:7 पनि भन्छ कि हामी माटाका भाँडा हौँ जसमा उहाँको अनुग्रहको शक्ति छ। माटो एक अति उत्तम र असल थोक हो जसबाट परमेश्वरले हाम्रो शरीरको उपज गर्नुभयो। परमेश्वरले माटो वा पृथ्वीलाई असल र पवित्र भन्नुहुन्छ, जुन हामीले प्रस्थानको अध्याय 3:5 मा देख्छौँ। माटो पवित्र थोक हो जसले मानिस माटोमै नफर्किँदासम्म जिन्दगीलाई सहायता गर्छ। माटोबाट बनिएको भन्नाले मानिसले बुझोस् कि म कमजोर छु, म मर्नेछु र ममा अमरत्व छैन भन्ने थाहा पाओस् र जीवनको लागि उहाँ बनाउनु हुने परमेश्वर सृष्टिकर्तामा भर परोस् भन्नुको लागि परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो। माटोबाट मानिस बनिनुको कारण यो पनि हो कि मानिस पृथ्वी र परमेश्वरको जीवन दिने सासले बनेको एक सृष्टि हो। माटोले बनेको मानिसभित्र महिमाको परमेश्वरको श्वास भेटिन्छ, जसकारण माटोबाट बनेको मानिसले सधैँभरि थाहा पाओस् कि उसको नम्रता, कमजोरपन र मानिस उहाँमा भर पर्नुपर्छ भनेर। जय मसीह सबैलाई। तपाईहरूसँग पनि अरू यस्ता केही प्रश्नहरू छन् भने हामीलाई मेसेज बक्समा गएर मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्नको उत्तर दिन धेरै धेरै आभारी हुनेछौँ। अनि विशेष गरी धन्यवाद बहिनी रेशा तामाङलाई यो प्रश्नको लागि। जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्।